Be confident. मैले त्यहाँको प्रमोसन गराएको छु, अबदेखि मलाई दिदी होइन। छोरी मान्छेहरूलाई फेसन गर्ने बेला जाडो हुँदैन भन्छन् है। Sexy lady on the sofa. मलाई पनि त्यो मान्छे वेट गर्न झ्याउ केही पनि लाग्दैन झन्। यस्तो खालको आउटफिट लगाएकोले। हाई एभ्रीवान, सेवा नमस्ते, welcome back to my channel. It's me Rekha once again. So तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा। र आज चाहिँ गुड फ्राइडे। सो मेबी कति धेरै भइसक्यो कि बाहिर पार्टी गर्न नगएको। काठमाडौँ गाउँबाट बाहिरबाट आउनु बित्तिकै, गाउँबाट आउनु बित्तिकै अस्ति मिस्टर तामाङको बर्थडे पार्टीमा गइकन बाहिर निस्केको छैन। अनि मेरो एकजना साथीले चाहिँ धेरै भइसक्यो हामी भेटघाट नगरेको, पार्टी नगरेको भनेर भनिरहेको थियो। ओके फ्राइडे जाऊँ न त भनेर भनेको थिएँ। सो फाइनली फ्राइडे आज हो। सो म चाहिँ आज बाहिर जानको लागि बिहानै, सरी बिहान त होइन, 2 बजीतिर जिम गएर वर्कआउट सकेर घर आएर रेडी भएँ। अब चाहिँ भने म इनड्राइभ बुक गरेर जान्छु। सुरुमा हामी चाहिँ बानेश्वर जान्छौँ, अनि बानेश्वरमा एकछिन बसेर केही खाएर फोटो भिडियो नक्कल पारेर खिचेर अनि बेलुका चाहिँ हामी एकछिन भयो भने क्लबिङ जान्छौँ होला। सो के के गर्छौँ आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Thank you guys. मलाई चाहिँ कस्तो दिउँसै घाम लागेको बेलै जान मन थियो होइन, किन भन्दाखेरि फोटो भिडियो राम्रो राम्रो आउँथ्यो नि त। तर पनि हेर न यहाँ 4:30 भइसक्यो। अब मेरो बल्ल जहिले पनि म इनड्राइभ बाइकमा हिँड्छु, तर आज चाहिँ मैले अलिकति यस्तो खालको आउटफिट लगाएकोले मैले चाहिँ क्याब नै बुक गरेँ। मेरो ट्याक्सी आइसक्यो अगाडि, अब जान्छु अनि साथी पनि आउँछ, त्यो गरेर भेट्छौँ, रमाइलो गर्छौँ, तपाईँहरूलाई भिडियो सबै देखाउँछौँ, भिडियो नकाटी हेर्ने ल। Okay bye. So guys मेरो ट्याक्सी चाहिँ यहाँ रहेछ। अब चाहिँ म ट्याक्सी चढेर जान्छु। ट्याक्सी यहाँ आउँदैछ, किन भन्दाखेरि ओ छु छोरी मान्छेहरूलाई फेसन गर्ने बेला जाडो हुँदैन भन्छन् है साँच्चै। त्यही भएर मैले त्यो स्कर्ट लाएको छु। अरू बेला जहिले बाइकमा हिँड्थेँ नि त नि, यो त अलिकति अति नै अलिकति ओभरै देखिन्छ, अलिकति यो नेपाली सोसाइटीले नपच्ला भनेर मैले चाहिँ ट्याक्सीमै लुकेर हिँड्दैछु जाडोमा। ल अब मेरो साथी पनि त्यहाँबाट आउँछ। अनि किन भन्दाखेरि त्यो बानेश्वरको त्यो क्याफे त्यो भिडियोहरू कति धेरै देखिरहेको थियो कि हामी गएको पनि थिएन। अनि साथीले कहाँ जाने त कहाँ जाने भन्यो, ल त्यहाँ जाउँ न त कस्तो रहेछ भनेर चाहिँ हामी त्यहाँ जाने भनेर हिँड्यौँ। तर मलाई दिउँसै जान मन थियो घाम लागेको बेलामा, तर दिउँसो जिम यताउति गरेर टाइमै भएन। जोस् I hope भन्ने जस्तो इन्जोय गर्न पाऊँ आज गएर। कति पछि म बाहिर जाँदैछु साथीहरू, कति पछि क्या, दसैँदेखिको बाहिर बाहिर थिएँ नि त नि, त्यही भएर। ल मेरो साथी पनि निस्किसक्यो होला, उतै गएर भेट्नेछौँ। साथीहरू यत्तिकै पनि ढिलो भएको बेलामा काठमाडौँको यस्तो जाममा म कहिले पुग्नु, अनि त्यही माथि मलाई दिउँसै जान मन थियो घाम हुँदाखेरि, अब जाडो हुन थालिसक्यो। अनि त्यस पछाडि मलाई त कस्तो हाई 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 आएको क्या निन्द्रा लागेर, त्यो 8-9 बजे सुत्ने बानी भएर होला निन्द्रा लाग्न थालिसक्यो। जाममा परे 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 म हाई गरे गरेँ, म पार्टी गर्ने हिँडेको गरेँ, पार्टी गर्ने एक्साइटमेन्टभन्दा बढी निन्द्रा आइरहेछ क्या मलाई। यस्तो छ जाम गाइजहरू, गाह्रो छ। साथीभन्दा अगाडि चाहिँ म रेडी भएको थिएँ होइन, तर साथी घरदेखि बानेश्वर नजिक पर्छ नि त, अनि त्यो चाहिँ पुग्न लागिसकेको छ। त्यसले मलाई कल गरिसक्यो छिटो आइज छिटो भनेर, तर म अलिक टाढा पर्छ मलाई, त्यही भएर। अनि त्यसले चाहिँ म एक्लै हुन्छु छिटो आइज छिटो आइज छिटो भन्दैछ। हुनु पनि हो, मलाई पनि त्यो मान्छे वेट गर्न झ्याउ केही पनि लाग्दैन झन् जस्तो बाहिर हिँडेको बेलामा, त्यही माथि त्यस्तो छोटो छोटो ड्रेसअप गरेको बेलामा यति अकवर्ड हुन्छ त्यो रोडमा उभिरहनलाई। अनि त्यो पनि त्यसलाई पनि त्यही भइरहेको छ कि, त्यही भएर छिटो आइज छिटो आइज छिटो आइज भन्दैछ। म आउँदैछु, अब मैले छिटो गर्न हुँदैन, यो बाटोको जाम के गर्ने, यस्तै छ साथीहरू, गाह्रो छ। ल उतै कुरा भेट्छौँ ल। यो साथीसँग चाहिँ अगाडिको पनि कति धेरै भ्लगहरू हालेको छु मैले, हामीसँगै नगरकोट पनि गएको थियौँ। अनि योसँग चाहिँ हामी कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ नि रिफ्रेसमेन्टको लागि चाहिँ कहिलेकाहीँ धेरै काम, त्यो पनि सलुनमा काम गर्छ यताउति गर्छ नि त, त्यही भएर कहिलेकाहीँ ल टाइम मिलाएर जाउँ भनेर कहिलेकाहीँ निस्किरहेको हुन्छौँ। सो कहिलेकाहीँ यस्तो रमाइलो पनि चाहिन्छ जिन्दगीमा, सधैँ काम काम भन्दा पनि होइन। सो यहाँ म चाहिँ सोह्रखुट्टी पुगेँ, त्यो चाहिँ पुग्नै लागिसक्यो त्यहाँ। फेरि यहाँ जाम होला, ओह कत्रो, तर पर्दैन होला हामी त। सो साथीहरू फाइनली म चाहिँ आइपुगेँ। मेरो साथीले कल गरेर भन्न लाग्यो त्यहीँ आउनु त, उभिरहेको छु भन्थ्यो, कहाँ उभिएछ त, उभिएको पनि देख्दिनँ त।
रिसाले मर्न लाग्यो पछि म बरु ढिलो आउनु पर्ने रहेछ, छिटो आएछु भन्दै रिसाउँदै थियो। ल भित्र जाऊँ न, यहाँ छ देखेँ त्यसले मलाई देख्यो। ल अब जाऊँ। ल thank you दाई। ल आम्मा, sexy lady on the floor होइन, sexy lady on the sofa. यता आइज न। Oh my god, after a long time I met my साथी। कताबाट जाने अरे? लिफ्ट होला नि, सोधौँ न। म त फर्स्ट टाइम आएको यहाँ।
आउन खिच्छस् फोटो, तैँले खिच्छस् फोटो। अब रात परिसक्यो।
अघि रात परेर झ्याउ भयो। यो माथि कहाँबाट जाने? यताबाट अरे। हस् thank you. Lift छैन हो? कति फ्लोर हो? ए हो र, यसले लेखेको होला नि त।
माथिको
यहाँ रहेछ। ओके गाइस, सो फाइनली हामी आयौँ। भाइरल यही देखेको थिएँ मैले, यही देखेको थिएँ। अब त यहाँ ढकढकी कता आइज, पहिला हेरौँ न ठाउँ हेरौँ न, आइज। So guys finally we are here. किन भन्दाखेरि यो चाहिँ मैले कति धेरै लाइक टिकटकतिर भिडियोहरू एकदमै भाइरल भएको देखेको थिएँ नि त। सो मलाई यहाँ आउन मन थियो अनि फाइनली आज जुर्यो। अनि यहाँदेखि चाहिँ पुरै तल रोड देख्दो रहेछ। अनि यहाँ यता दामी रहेछ, राम्रो छ। तर अर्को कुरा भनेको चाहिँ मलाई कस्तो दामी दिउँसो आएर दामी फोटोहरू खिच्न मन थियो, अब त्यो फोटोहरू चाहिँ भएन कि, त्यो पनि ट्राई गर्नेछौँ हामी, होइन? अनि यति धेरै दुःख गरेर यही सिँढी हिँड्न होइन, यति धेरै मेहनत, यति धेरै चिरिचट्टा, यति धेरै मेकअप सेकअप ड्रेसअप गरेर यही सिँढी त हिँड्नु आएको नि, हिँड्नु पऱ्यो नि। ल राम्रो रहेछ। ए यहाँ चाहिँ
फेरि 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 आइज।
खिचिरहेको छ, खिच। सो गाइस यति मेहनत गरेर मेकअप गरेर ड्रेसअप गरेर आएको नै यही सिँढीमा हिँड्नलाई हो। थोरै हिँडेर देखाइदिन्छु है मेरो युट्युब भ्युअर्सलाई।
बोल भयो।
अनेस्ट रिभ्यू दिनु पर्दाखेरि प्लेस ब्युटिफुल दामी छ, तर मलाई चित्त नबुझेको चाहिँ हामी राति आयो नि त नि, त्यही भएर यता आइज न। अब भने यस्तो भिडियो फोटो नि राम्रो नआउने भयो कि, कस्तो टेन्सन भयो, कति मिहिनेत गरेर मेकअप गरेको थियौँ हामीले। त्यही पनि हामी सकेसम्म बेस्ट फोटो भिडियो खिच्ने प्रयास गर्छौँ है।
यसले गर्दा हो।
सो यता हामी दुईजनाको लागि मात्रै चाहिँ यतातिर ठिक हुन्छ जस्तो लाग्यो, अनि यता बस्छौँ। ल साथीहरू होइन, हामी चाहिँ यहाँ आउन बित्तिकै चाहिँ सुरुमा चाहिँ खानासाना अर्डर नगरी जस्ट फोटो भिडियोमा लाग्यो नि त। यहाँको वेट्रेस दाजुहरू आएको आएकै आएको आएकै, कतिखेर अर्डर गर्नुहुन्छ कतिखेर अर्डर गर्नुहुन्छ भने यो र म चाहिँ यहाँ फोटै मात्रै खिचेको खिचेँ कि हामीलाई आज चाहिँ यहाँ फोटो र भिडियो पुगेको छैन। किन भन्दाखेरि अलिक खाएपछि पेट पनि ठुलो हुन्छ, मेकअप पनि बिग्रिन्छ भनेर चाहिँ फर्स्ट फोटो भिडियो दामी दामी खिच्ने अनि मात्रै खाना अर्डर गर्ने भनेर हामी चाहिँ यो चाहिँ के अरे यो चाहिँ फोटो खिचिदिनु अरे।
छिटो आइज न, छिटो न गर्नु न।
उहाँ लाज भइसक्यो। ल ल ल ल ल आइज। साथीलाई यत्रो भिडियो फोटो खिच्दिएको चित्त बुझेन रे। अब चाहिँ बस, अब चाहिँ हामी अर्डर गरौँ कि लाजै भइसक्यो। एक्सक्युज मी, आउनु न। अब त बोलाइदिनु पर्यो। आम्मामा हेरे हेरेछ अनि नखाइकन ऊ भनेर ऊ गऱ्यो। सुन्नु न, सरी ल, अर्डर हामीले अलिक ढिलो गऱ्यौँ, किन भन्दाखेरि खाएपछि अलिक फोटो भिडियो खिच्ने मुड हुँदैन, त्यो भएर I'm so sorry. त हामी अर्डर गरौँ ल साथी अब चाहिँ। ओके साथीहरू, हाम्रो चाहिँ अर्डर डन भयो। अब फेरि हामी ब्याक टु हाम्रो औकातमा फोटो भिडियो खिच्न लाग्छौँ। यता हेर, म तँलाई त मैले तिमी भन्छु त यार, यति सानबाट न। ल साथीहरू, हामीले चाहिँ अनि अगाडि हामीले चाहिँ यो ड्रिङ्क पनि गर्ने भनेर भनेको, तर अगाडि त्यहाँनिर के भन्छ अरे टेस्टिङको लागि वाइनहरू छ अरे, अनि टेस्ट गरेर मन पर्यो भने लिँदा हुन्छ भने होइन, हामी त्यो वाइननिर फोटो खिच्न।
फेरि अब ल्याग गर्छ।
Be confident, be confident. रेखाको साथी भइसकेपछि यतिको कन्फिडेन्ट हुनुपर्छ।
ल ल ल ल ल ल ल बहिनी ल।
उसलाई यति लुगा लाग्यो नि बाहिर जान अप्ठ्यारो लाग्यो अरे। बी कन्फिडेन्ट क्या रेखाको साथी। ल जाऊँ।
Let's go inside.
छिटो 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 छिटो।
Oh, yes, yes, यहाँ
सो यहाँ चाहिँ वाइन अलिक अगाडि यहाँ चाहिँ वाइनहरूको छ आइटम। अनि यहाँ चाहिँ हामीले टेस्ट गरेर हामीलाई मन पऱ्यो भने चाहिँ हामीले किनेर खाँदा पनि हुन्छ है। अनि अगाडि चाहिँ यहाँ टेस्ट गर्न पनि पाइने रहेछ। यो त मैले फर्स्ट टाइम थाहा पाएको यस्तो टेस्ट गरेर पनि अनि पछि मन पऱ्यो भने लिनुपर्छ भन्ने कुरा चाहिँ।
भयो।
सो राम्रो, यो चाहिँ राम्रो सिस्टम लाग्यो है मलाई यहाँको। अनि यतातिर कस्तो राम्ररी डेकोरेट गर्नुभएको छ उहाँहरूले है, एकदमै राम्रो। अब मैले त कस्तो प्रमोसन यता मलाई पनि देखा न,
म यहाँ देखाउँदैछु कि वाइनको
मैले त यहाँको प्रमोसन गराएको छु, सो फ्री भयो है यो प्रमोसन चाहिँ। जस मलाई चाहिँ यहाँको यो डेकोरेट राम्रो लागेर मेरो भ्लगमा खिचिहालेको। सो अब हामी वाइन टेस्ट गर्छौँ अनि खान्छौँ। एक्सक्युज मी, हजुर यहीँको हो नि है कि होइन? हजुर यहीँको हो? यहाँ उहाँले भन्नुभएको थियो कि यहाँ सुरुमा टेस्ट गर्दा हुन्छ भन्नुभएको थियो, अनि कसलाई भाइलाई भन्नुहुन्थ्यो कसरी? टेस्टिङको लागि ल भनिदिनुहोस् त, मेरो भ्लगमा एड गरौँ। ओके गाइस, अब चाहिँ हामी फाइनली अर्डरमा चाहिँ एउटा आइसकेको छ यहाँ चिकन के अरे यो।
गरेँ।
ओके गाइस, हामीले चाहिँ फोटो भिडियो पनि खिच्यौँ, मैले फेरि एकछिनमा खिच्छौँ पनि। सो हाम्रो चाहिँ एउटा आइटम आइसकेको छ, अब चाहिँ यो खान्छौँ हामी। सो एकदमै जाडो पनि भइसक्यो, अब हामी खान्छौँ। तपाईँ ओके गाइस, सो फाइनली हाम्रो एउटा अर्डर चाहिँ आइसकेको छ। अनि उहाँहरूको त्यो टेस्ट गराउने भाइ चाहिँ आएको छैन अरे, त्यही भएर हामीले त्यो वाइन चाहिँ टेस्ट गर्न पाएन। तर त्यो तपाईँलाई मैले डेकोरेसन चाहिँ देखाइसकेको छु। अब चाहिँ हामी खान्छौँ। अनि जाडो पनि भइसक्यो, अनि फोटो भिडियो त खिच्यौँ, तर पनि छोरी मान्छेले त्यही हो, जति खिचे पनि चित्त बुझ्दैन, अनि फेरि खिच्नुपर्छ। मेन उहाँ सिडीमा त खिचेकै छैन। ल अब चाहिँ हामी खाऊँ ल। ओके गाइस, अब हामी खान्छौँ। खानै त आएको, खाने आएको, खानै पर्यो।
यसको फोटो चाहिँ किन खिच?
सो साथीहरू, हाम्रो पिज्जा पनि आयो। अब पिज्जा चाहिँ कस्तो मिठो स्मेल आएको, सोनीले बनाउँदै हुनुहुन्छ पिज्जा चाहिँ।
मेरोबाट गर्छु न, मेरो
यो मेरो भ्लग हो के गर्दै गर्न पागल नि, आफ्नै स्टोरीकै लागि छ हौ।
ए उसको भ्लग अनि मलाई
गाइस, यो खाएरै मेरो पेट डम्म पनि भयो, स्पाइसी पनि धेरै भयो। अब यो चिकन पिज्जा डल्लै छ, यो हाम्रो पोर्क चप सिँगै छ। अब हाम्रो यो तिनवटा आइटम थियो। अब हाम्रो वाइन चाहिँ अब खोइ त्यो भाइ नै आएन कि, ए यसरी। ल अब चाहिँ हामी खान्छौँ। तर मलाई त कस्तो फुल, म पेट नै फुल भइहाल्यो हौ यो खाने बित्तिकै क्या। मलाई त के भएको,
म त एकदम क्रेभिङ भयो ल है।
कति पछि खाएको यस्तो बाहिरको खानाहरू क्या पक्कै।
छिटो सेलारेसी मिठो हुने क्या, झन् बाहिर छ नि त हामी।
ल शेष, त्यसले त अघि खाएर पनि आधी बनाइसकेछ। पिज्जा चाहिँ मैले यति धेरै मिस गरिरहेको थिएँ गाउँ जाँदा पनि। पिज्जा राम्रो छ। अब यो पोर्क चप कसो थाहा छैन।
पनि भएन धेरै पनि
गाइस, खाना पनि यति धेरै खायो कि है, अब त एकदमै पेट फुल भएर यो खानेकुरालाई हेर्नै मन लागेन। अब किन भन्दा हामी लाइभ म्युजिक सुन्न जाने भनेको अनि अहिले टाइम भएको छैन नि त, अनि अहिले किन जानु भनेर अब जस्ट हामी चाहिँ यहाँ बस्छौँ, अनि यहाँबाट हामी अर्को ठाउँ निस्किन्छौँ। फोन पनि अफ लगाइसक्यो, के गर्ने होला, गाह्रो छ। सो साथीहरू, जाडोमा चिसो भएर खाना चाहिँ हामीले कति वेस्ट गऱ्यौँ होइन। I'm so sorry, खाना अनि खाना वेस्ट, मनी वेस्ट। त अब चाहिँ हामी यहाँबाट ठमेल जान लाग्यौँ, एकछिन लाइभ म्युजिक हेर्छौँ अनि रमाइलो गर्छौँ। यता हेर, रमाइलो गर्छौँ अनि घर जान्छौँ। आजको फ्राइडे यसरी। Hi guys, welcome to Yangdi Lama vlog.
मेरो भ्लग होइन, तेरो भ्लग तल हालिदिन्छु म।
मेरो हो कि जिस्केको, तर फोन चाहिँ यो एङदीको हो, अनि त्यसले चाहिँ अगाडिबाट खिचिरहेको छ। अनि म त प्रायः जस्तो भ्लग खिच्दा जहिले पनि ब्याक क्यामेरा हो, फ्रन्ट कहिले युज गर्दिनँ। यसको फोनबाट चाहिँ फ्रन्ट खिचिरहेको छ। अनि ओ my God, 17बाट म मेरो अनुहार देख्न सक्नुहुन्छ 17मा।
17 हो नि त। भ्यू पछाडि देख्दो रहेछ।
भ्यू चाहिँ यो बानेश्वरको भ्यू हो होइन। या अब हामी एकछिन बस्छौँ, इन्जोय गर्छौँ। Oh my god guys, I'm so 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 happy. You know why? किन भन्दाखेरि मलाई सबैले जहाँ गए पनि दिदी दिदी भनेर आउँछन्, तर लाइफमा फर्स्ट टाइम सानो देखेर क्लबमा इन्ट्रान्स नै मिलिरहेको छैन। स्पेसली मेरो साथी, उसको चाहिँ एकदमै बेबी फेस छ नि त, त्यो कारणले गर्दा चाहिँ हामी सेनेट आएको थियौँ। अनि सेनेटमा चाहिँ लाइक मेरो फोन त अफ भएर मरेको छ होइन, यसको फोनमा चाहिँ यसको केही रहेन रहेछ, नयाँ फोन भएर। अनि हामीले त्यो आइडेन्टिटी कार्डहरू पनि देखाउनु पाएन कि, अनि हाम्रो त यहाँ सेनेटमा इन्ट्रान्स नै मिलिरहेको छैन। अनि त्यस पछाडि यङदीले चाहिँ उसको घरमा मम्मीलाई कल गरेर उसको नागरिकताको फोटो मगाइरहेको छ। I'm so so happy यार, कसैले त मलाई सानो देखेछ, नत्र सबैले मलाई दिदी दिदी भन्छ क्या, अब फेरि मलाई दिदी होइन, I'm baby, I'm 16। Guys हामी त लास्ट चाहिँ पाके पनि पाके नै भएछ है। यो क्लबको नाम के अरे?
यो क्लब होइन त्यो पर्पल हेज।
यो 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 ठाउँमा म कहिले पनि आएको थिइनँ क्या, फर्स्ट टाइम आएको ठाउँमा होइन।
खोज्दा खोज्दा झन्डै हरायो। अब हामी वासरुममा आयौँ फोटो खिच्न।